Hi everyone, I am Muskan Magar, barista trainer of Galaxy Training Institute. आजकल कफी सबैले पिउनुहुन्छ, तर के तपाईहरुलाई थाहा छ क्याफेमा बनाउने कफी मेसिनले कसरी काम गर्छ? हो, आज म तपाईहरुलाई क्याफेमा बनाउने कफी मेसिनले कसरी काम गर्छ, यसको पार्ट र फंक्सनको बारेमा भन्छु। यो तपाईहरुको प्रोफेसनल साथसाथै पर्सनल लाइफको लागि पनि धेरै युजफुल हुनेछ। Let's go. So हाम्रो यो मेसिनको नाम चाहिँ डबल ग्रुप हेड एस्प्रेसो machine हो। डबल ग्रुप हेड किन भन्दाखेरि चाहिँ हाम्रो ग्रुप हेड दुईवटा छ। यहाँ पोर्टा फिल्टर सर्ट गरेको देख्न सक्नुहुन्छ, दुईवटा छ। अब कतिपय क्याफेहरूमा चाहिँ सिङ्गल ग्रुप हेड पनि हुन्छ। सिङ्गल ग्रुप हेड भनेको चाहिँ जस्ट तपाईँको हात भाग हुन्छ, एउटा मात्रै ग्रुप हेड हुन्छ भने कतिपयमा ट्रिपल ग्रुप हेड पनि हुन्छ। र हामीले चाहिँ यहाँ अहिले हामीसँग double group head espresso machine introduce गराइरहेको छौँ। मेसिनको फर्स्ट पार्ट कप वार्मरको बारेमा कुरा गरौँ। यो भागलाई चाहिँ हामीले कप वार्मर भन्छौँ। यसमा चाहिँ हामीले कप प्रिहिट गर्नको लागि राख्छौँ। किन भन्दाखेरि कफी युजली जिब्रो पोल्ने तातो हुँदैन र त्यही माथि तपाईँले त्यो कुरा चिसो ग्लासमा राख्नुभयो भने चाहिँ छिटो सेलाउन सक्ने सम्भावना हुन्छ। र अर्को भनेको कफीको टेम्परेचर मेन्टेन गरिराख्नको लागि चाहिँ हामीले कपहरूलाई चाहिँ प्रिहिट अथवा प्रिवार्म गर्नुपर्छ। सो कप वार्मरमाथि चाहिँ हामीले हट बेभरेज जाने ग्लासेसहरू राख्नुपर्छ। नेक्स्ट आउँछ नब। सो यो कालो भागहरूलाई चाहिँ हामीले नब भन्नुपर्छ। सो नब चाहिँ हामीसँग तिनवटा फङ्सनको छ। सो तिनवटा भनेको चाहिँ दुईवटा स्टिम वान्ड हो। किन दुईवटा स्टिम वान्ड छ भन्दाखेरि हाम्रो ग्रुप हेड डबल छ, त्यही भएर दुईजनाले कफी बनाइराख्नु भएको छ भने मिल्क पनि दुईजनाले स्टिम गर्नु पर्यो। त्यही भएको कारणले गर्दा यो चाहिँ हामीसँग दुईवटा स्टिम वान्ड छ। स्टिम वान्डको काम चाहिँ फङ्सन चाहिँ के हो भन्दा स्टिम फ्याँक्नको लागि। सो यसको काम चाहिँ के हो भन्दा फोर्सले चाहिँ स्टिम गर्नु। सो सिम्पली मोमो जुन स्टिम बाफले पाकिरहेको हुन्छ त्यसलाई हामीले स्टिम मोमो भने जस्तै दुध जुन स्टिम बाफले पाक्छ त्यसलाई चाहिँ हामीले स्टिम मिल्क भन्छौँ, जुन चाहिँ कफीको लागि एकदम युजफुल हुन्छ। अब तपाईँले दुध तताउनको लागि क्याफेमा तपाईँ ग्यास खोजिराख्न पर्दैन। सो सिम्पली तपाईँले के गर्नुपर्छ भन्दा एउटा पिचर लिनुपर्छ, पिचरमा मिल्क हुन्छ र तपाईँले यो स्टिम वान्टलाई चाहिँ त्यसमा डिप गरेर चाहिँ नब चाहिँ अन गर्नुपर्छ र यो फोर्सफुल स्टिमले चाहिँ तपाईँको मिल्कलाई स्टिम गर्छ। सो सेम is this, यो पनि त्यही हो, स्टिम वान्ट नै हो। दुईवटा किन छ भन्दा हाम्रो मेसिन चाहिँ डबल ग्रुप हेड हो। सो अर्को कुरा भनेको चाहिँ अब हट वाटर डिस्पेन्सर। यो भागको काम भनेको चाहिँ हट वाटर फ्याँक्ने हो। सो यसले चाहिँ हामीलाई हट वाटर डिस्पेन्स गर्छ। सो यो हट वाटर डिस्पेन्सरको थ्रुबाट चाहिँ हामीले ब्ल्याक कफी, ब्ल्याक टीहरू बनाउन सक्छौँ। र नेक्स्ट आउँछ बटन है। यो बटनको नाम चाहिँ क्यालिब्रेटेड भोल्युम बटन हो। सो सिम्पली तपाईँलाई चाहिँ कफी बनाउनको लागि चाहिँ यो मेसिनको नाम कफी मेसिन भए पनि यसबाट डाइरेक्ट कफी आउने होइन। सिम्पली यो पोर्टा फिल्टरमा चाहिँ तपाईँले कफी एड गर्नुपर्छ, ट्याम्प गर्नुपर्छ र ग्रुप हेडमा सर्ट गर्नुपर्छ। र यहाँबाट चाहिँ तपाईँले कफी कति एमएल झार्नुहुन्छ, भोल्युम कति झार्ने, यो चाहिँ हामीले क्यालिब्रेटेड बटनको थ्रुबाट चाहिँ डिटरमाइन गर्छौँ। सो सिम्पली क्यालिब्रेटेड बटनमा चाहिँ माथि डिस्प्ले बटन र मुनि चाहिँ तपाईँले कन्ट्रोल बटन देख्नुहुन्छ। सो डिस्प्ले बटनमा चाहिँ तपाईँले त्यहाँनिर कपको साइजेसहरू पनि देख्न सक्नुहुन्छ र कन्ट्रोल बटनमा चाहिँ तपाईँले कति कति एमएल चाहिँ तपाईँले चाहिँ यहाँ राख्न चाहनुहुन्छ, तपाईँले आफै इन्सर्ट गर्दा हुन्छ। सो सिम्पली हामीले राखे अनुसार चाहिँ हाम्रो फर्स्ट बटन 30 एमएलको छ, 60 एमएल, 90 एमएल, 210 र यो लास्टको चाहिँ कन्टिन्युस बटन हो। जबसम्म तपाईँले यो बटनलाई चाहिँ रोक्नु हुँदैन तबसम्म चाहिँ कन्टिन्युस झरि नै रहन्छ। सो फर्स्टको बटन चाहिँ 30 एमएल, यो बटन चाहिँ 30 एमएल झर्छ र अटोमेटिक स्टप हुन्छ। सो यो चाहिँ हाम्रो 30 एमएलको बटन थियो। 30 एमएलको बटन थिच्नु भइसकेपछि अटोमेटिक 30 एमएल झर्छ र स्टप हुन्छ। सेम एज this, यो पनि क्यालिब्रेटेड बटन हो। सो सिम्पली सेम फङ्सन गर्छ। सो नेक्स्ट भनेको चाहिँ आइरन बार। आइरन बार भनेको चाहिँ आइरन रड भयो। तपाईँले यसलाई क्लोज लुकअप गर्न सक्नुहुन्छ। आइरन रड भयो। यसको युज भनेको चाहिँ हामीले यसमा कपहरू स्ट्यान्ड गर्न सक्छौँ। सो सिम्पली कफी ब्रिउ गरिराख्नु हुँदाखेरि चाहिँ तपाईँले यहाँ आइरन बारमाथि कप स्ट्यान्ड गर्नुभयो भने कपलाई होल्ड गरिराख्न पर्दैन। अर्को भनेको चाहिँ drip tray. So simply drip tray चाहिँ हाम्रो कफी मेसिनमा देखिरहेको हुँदैन। किन भन्दाखेरि चाहिँ यो भनेको इनसाइड पार्ट भयो। इनसाइड भनेको चाहिँ आइरन बारको मुनि जुन ट्रे छ यो ट्रेलाई चाहिँ हामीले ड्रिप ट्रे भन्छौँ। र यहाँबाट जति पनि पानी अहिले बगिरहेको छ त्यो फ्लो आउट बाहिर किन भइरहेको छैन भन्दा त्यो चाहिँ ड्रिप ट्रेको थ्रुबाट चाहिँ बाहिर पास आउट भइरहेको छ, बाहिर गइरहेको छ। जुन बाहिर गएको जुन वेस्टेज वाटर छ त्यसलाई चाहिँ हामीले एउटा जारमा चाहिँ कन्टेन गरेर राख्छौँ, जसलाई चाहिँ आउटलेट भनिन्छ। र त्यो जार चाहिँ हामीले कन्टिन्युसली क्लिन आउट गरिराख्नुपर्ने हुन्छ। यो ड्रिप ट्रेमा चाहिँ यहाँबाट पास आउट भएको पानी चाहिँ हामीले आउटलेटमा स्टोर गरिरहेको हुन्छौँ र त्यसलाई कन्टिन्युसली क्लिन गर्न पर्छ। नेक्स्ट भनेको चाहिँ इनलेट। सो इनलेट भनेको चाहिँ नर्मली हाम्रो मेसिनमा अहिले जति पनि पानी फ्लो भइरहेको छ त्यो वाटर चाहिँ हाम्रो मेसिन सँगै आएको हुँदैन। सो हामीले के गरेको हुन्छौँ भन्दाखेरि मेसिनमा पानी आउनको लागि चाहिँ जारको थ्रुबाट पानी इन्सर्ट गरेको हुन्छौँ र त्यो भागलाई चाहिँ हामीले इनलेट भन्छौँ। जुन पानी चाहिँ मेसिनमा जारको थ्रुबाट आउँछ त्यसलाई इनलेट भनिन्छ भने मेसिनबाट जाने वेस्टेज पानीलाई चाहिँ हामीले आउटलेट भन्नुपर्छ।
सो यसलाई चाहिँ हामीले प्रेसर गज भन्नुपर्छ। यहाँ हामीसँग दुईवटा प्रेसर गज छ, एउटा चाहिँ ग्रुप हेडको भयो र अर्को भनेको चाहिँ होल मेसिनको प्रेसर भनिन्छ। लेफ्ट साइडको प्रेसर गजले चाहिँ ग्रुप हेडको प्रेसर इन्डिकेट गर्छ भने राइट साइडको प्रेसर गजले चाहिँ होल मेसिनको प्रेसर इन्डिकेट गर्छ। बिहान आउने बित्तिकै तपाईँले मेसिन अन गर्ने बित्तिकै कोही कस्टमरले केही कफी अर्डर गर्नुभयो भने तपाईँको मेसिन रेडी भएको हुँदैन। किन भन्दाखेरि तपाईँको मेसिनको प्रेसर भनेको चाहिँ पुरै अप हुनपर्छ र यसले भनेको चाहिँ के पनि इन्डिकेट गर्छ भन्दा तपाईँको मेसिन एकदम युज भएर चाहिँ प्रेसर लो भयो अथवा चाहिँ प्रेसर धेरै हाई छ भन्ने कुरा पनि प्रेसर गजले इन्डिकेट गर्छ। र अर्को भनेको चाहिँ on off switch. So simply on off switch चाहिँ हाम्रो यहाँ मुनिको बटनमा छ, अफ अन। सो सिम्पली हरेक मेसिनमा चाहिँ हरेक क्याफेमा चाहिँ सेम अन अफ बटन हुँदैन। अन अफ बटन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र त्यो तपाईँले क्याफेमा गइसकेपछि त्यहीँको स्ट्यान्डर्ड अनुसार चाहिँ युज गर्न सक्नुहुन्छ। सो यो होल भिडियो चाहिँ कफी मेसिन, यसको पार्ट्स र यसको फङ्सनको बारेमा भयो। किन भन्दाखेरि सबैको क्याफेमा चाहिँ सेम कफी मेसिन हुँदैन। सिम्पली तपाईँले यसले के फङ्सन गर्छ, यसले के काम गर्छ भन्ने बारेमा थाहा पाउनुभयो भने तपाईँले सबै कफी मेसिन चलाउन जान्नुहुन्छ। तर फर्स्टमा तपाईँले भनेको यसको स्ट्यान्डर्ड र यसको फङ्सन थाहा हुन जरुरत छ। सो आजको लागि यति नै। अर्को भिडियोमा चाहिँ म तपाईँलाई कफी ग्राइन्डरको पार्ट्स र फङ्सनको बारेमा भिडियो बनाएर ल्याउनेछु। Until then, keep in touch, follow for more information.